हेलो, हाम्रो कलाकार भाइ बहिनीहरूले हाम्रो लाठुके नृत्य देखाएर बिदा भइसक्नु भएछ। यसरी नै अब हाम्रो लाखे जात्रा प्रदर्शन भइरहेको छ। सबै यहाँ हाम्रा स्कुलका भाइ बहिनीहरूले केही मनोरञ्जन र नेवारहरूको एउटा संस्कार संस्कृति के हो र यसको पहिचानबारे पनि तपाईँहरूले सिक्न चाहनुभयो भने हामीसँग सम्पर्क गर्दा हुन्छ। यो चाड चाहिँ हाम्रो नागपञ्चमीदेखि जन्माइन्छ र कृष्ण अष्टमीमा यसलाई अन्त गरिन्छ। र यसरी नै हाम्रा अझ पनि म नेवार समाजको तर्फबाट के धन्यवाद दिन चाहन्छु भने हाम्रो कबिर माध्यमिक विद्यालय धेरै हाम्रो अलि सरकारी स्कुल भए पनि एकदम जीर्ण अवस्थामा थियो। अहिले यो स्कुलको हालअवस्ता हुँदाखेरि एकदम हर्ष लागेको छ। हाम्रो नेवार समुदायमा रहनुभएका भाइ बहिनी आमा बुवाहरूले पनि यस कबिर माध्यमिक विद्यालयमा छोराछोरीहरू ल्याएर पढाइदिनुहोस्। यो एउटा सरकारी स्कुललाई तपाईँ हामीले नै हौसला उत्प्रेरणा दिएर यो एकदम उच्च स्तरमा पुगोस् भन्न चाहन्छु। धन्यवाद। ज्वजलपा।
सम्पूर्ण सर म्याडमहरूलाई कृपया स्टेजमा आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण शिक्षक साथीहरूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कमला भण्डारी म्याम, रत्न सर, अफिसमा रहनुहुने सम्पूर्ण शिक्षक साथीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहेँ।
ओ, कहाँ घुस्रे कि? कमला मिस हुनुहुँदैन यहाँ। हँ? कमला मिस हुनुहुँदैन। हातले दुख्छ नि। के भयो? तिम्रो टोक्यो हौ। तिम्रो बाबा खोइ? बसिरहनु। यहाँले त फोटो खिच्न हौ एउटा।
गरौँ। अहिले लाखे नाचमा, सरी, अघि मैले जनै पूर्णिमा भन्छु, नाग पञ्चमीदेखि सुरु भएर कृष्ण अष्टमीसम्मको लामो जात्रा रहेको मैले जानकारी पाएँ। र अहिले लाखे नाच नाच्दै गर्दाखेरि यहाँ तिन चारजना लाखे मध्येमा एकजना हाम्रै विद्यालयका नानी, कक्षा क्लास 2 मा पढ्ने हाम्रा विद्यार्थी भाइ क्रिसल श्रेष्ठज्यू पनि यो लाखे नाचमा सहभागी हुनुहुन्छ। म क्रिसल भाइलाई अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। र लाखेको रूपमा रहनुहुने जो जो हुनुहुन्छ, उहाँहरूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहेँ मैले।
यत्रो माथि उसको बाबाले पनि
त्यसै गरी आजको यो कार्यक्रम यो विद्यालयमा गर्नका लागि, यो विद्यालयलाई स्पोर्टको रूपमा छनौट गर्नका लागि
किन त्योसँग बोल्दिनँ?
सहयोग गरिदिनु हुने डम्बर श्रेष्ठज्यू, त्यसै गरी
नमस्ते, स्याबास।
भीमसेन संरक्षण समितिका अध्यक्ष राजकुमार श्रेष्ठज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु। उहाँ यस समितिका अध्यक्ष हुनुहुँदो रहेछ, डम्बर श्रेष्ठज्यू। यहाँ पाल्नुहुने सम्पूर्ण अभिभावकज्यूहरू, जो दिनरात गरेर आफ्नो नेवार संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि आफ्नो सबै कुरा छोडेर लागिराख्नु भएको छ, उहाँहरूप्रति विद्यालय परिवार हार्दिक आभार व्यक्त गर्दछ। सबैभन्दा धेरै आफ्नो संस्कार संस्कृति जोगाउनका लागि सबैभन्दा धेरै संस्कारमा धनी कम्युनिटीको रूपमा नेवाः कम्युनिटी रहेको छ। र म अहिले हाम्रो विद्यालयमा आएर विद्यार्थी भाइ बहिनीहरूलाई यो हिसाबले लाखे नाचको विषयमा प्रत्यक्ष रूपमा प्रदर्शन गरेर विद्यार्थी भाइ बहिनीले पक्कै पनि लाखे नृत्यको विषयमा यहाँ हेरेर बुझेर जानकारी प्राप्त गर्न सफल हुनुभयो भन्ने लाग्छ मलाई। थोरै यो लाखे नाचको विषयमा र विशेष गरी यो नेवाः समुदायले मनाउने विभिन्न चाडपर्वको विषयमा थोरै दुई शब्द राखिदिनका लागि म यस भीमसेन समितिका अध्यक्ष राजकुमार श्रेष्ठज्यूलाई म अनुरोध गर्न चाहेँ।
यहाँ गर्मी भएछ।
धन्यवाद। हाम्रो यस कबीर माध्यमिक विद्यालयका अभय लिम्बू सरलाई लगायत हाम्रा यस
लिम्बू सरलाई अरे, लिम्बू सरलाई अरे।
सञ्चालक
अभय लिम्बू भन्छ।
र अभिभावकज्यूहरू, साथै हाम्रा यहाँ उपस्थित हुनुभएका अग्रज भाइ बहिनी, साथीभाइहरूलाई
हट न उता।
नमस्कार भन्न चाहन्छु।
कसको मानिसको फोन हो?
आज हाम्रो नेवार समाजको संस्कार मन्दिरमा तरिकाले त्यहाँ पूजाआजा गरेर र त्यही दिनदेखि हामीले लाखे जात्राको सुरुवात भयो भन्ने जानकारी गराउँछौँ। र यो पर्व हाम्रो लाखे जात्रा पञ्चमीदेखि कुदाएर कृष्ण अष्टमीमा अन्त गर्छौँ। यसै गरी हामीहरू हरेक वर्ष अन्य स्कुलहरूले पनि आदान प्रदान गरेर बोलाइदिनु भएको छ र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो यस आज मेन पर्व चाहिँ भन्नुपर्दा मैले जानेको बुझेअनुसार चाहिँ गाई जात्रा भनिन्छ। गाई जात्रा चाहिँ हाम्रो जुन नेवारहरूको घरमा मृत्यु हुन्छ अथवा त्यो घरबाट दिवंगत हुन्छ र त्यो उहाँहरूको घरबाट चाहिँ हामीहरूले गाई जात्रा निकाल्ने चलन गरिएको छ। यो सर्वविदित सबैलाई थाहा भएकै कुरा हो। र गाई जात्रा हाम्रो आज निकालिएको दिन हो। र यसै गरी हामीहरू अब गाई जात्रा, हिले जात्रा, गोरु जात्रा पनि हामीले यसै गरी अब निकाल्दै जानेछौँ र बोलाएको ठाउँमा हामीले, निम्तो गरेको ठाउँमा हामीले जाने गरेका छौँ। र यसै गरी यो जात्रा आज हाम्रो अन्त हुन्छ र भोलि हाम्रो हिले जात्रा, गोरु जात्रा यसरी हामीले दैनिक रूपमा कृष्ण अष्टमीसम्म नचाउँछौँ। र हामीहरूलाई यस कबिर स्कुलले अझ पनि धन्यवाद दिन के चाहन्छु भने यो स्कुल एकदम सरकारी स्कुल थियो, जीर्ण अवस्थामा थियो मैले देख्दा, अहिले एकदम स्वच्छ हाराभाराको भएछ। र यहाँ स्टुडेन्टहरू पनि धेरै देखेँ। म के आग्रह गर्न चाहन्छु भने हाम्रो नेवार समुदायमा रहनुभएका सम्पूर्ण आमा, बुवा, दाजुभाइ, बहिनीहरूको छोराछोरी पनि यही कबिर माध्यमिक विद्यालयमा तपाईँहरूले यहाँ भर्ना गर्नुहोस्। तपाईँहरूलाई यहाँ इङ्ग्लिस मिडियम तरिकाले नै यहाँ शिक्षा दीक्षा दिनुहुन्छ। यहाँ मैले सुनेको छु, यहाँ इङ्ग्लिस मिडियममा पढाइन्छ, नेपाली मिडियममा पनि पढाउँछ। र हाम्रो सञ्चालकज्यू, अध्यक्षज्यूलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद। ज्वजलपा। लाखे, जय लाखे, लाखे भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
बेलबारी नेवाः समाजबाट लाखे नृत्य लिएर आउनुभएको छ। यो हाम्रो सांस्कृतिक नृत्य, नेवाः समुदायको एउटा सांस्कृतिक नृत्य, जुन चाहिँ हाम्रो आँगनमा, विद्यालयको आँगनमा सम्पूर्ण भाइबहिनी, विद्यार्थी भाइबहिनी लगायतले हेर्न पाएको, बुझ्न पाएको र यो विषयमा केही जानकारी लिन पाएको हुँदा विद्यालय